मान्छे हुन्, चाहे त्यो के भन्दाखेरि प्रधानमन्त्रीका मान्छे हुन्, चाहे आइजिपीका मान्छे हुन्, चाहे गृहमन्त्रीका मान्छे हुन्, ती ज्यानमारालाई ज्यानमारै ठहराउनुपर्छ। ठहराएन भने तिनको कुर्सी पनि हलिन्छ, हल्लाएरै छोड्छौँ। कि त उनीहरू 19 जना आएर उनीहरूलाई नै आक्रमण गरेको, कोही घाइते भएको हुनु पर्यो, ज्यानमारालाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा। यस्ता शोषक सामन्तहरूको कुरा सुनेर अझ के अरे दलितै मान्छे चाहिँ झन् भड्किएर झन् शङ्कास्पद प्रहरीहरूलाई चाहिँ तुरुन्तै त्यहाँबाट सरुवा गरेर पानीमा डुबेर मरिसकेपछि पानी खाएको हुनुपर्छ नि, प्रमुख मान्छेलाई चाहिँ तुरुन्त सरुवा गर्नुपर्छ। ज्यानमाराहरूले नै उचालेको हुनसक्छ बरु, त्यो माथिका मान्छेहरूकै मान्छेहरू चाहिँ के अरे यसमा संलग्न होलान्। त्यसले चाहिँ एकजना के अरे सबरी ले के दिएको जुठो के अरे बयर छ नि, बयर खानुभएको थियो।
हजुर। हजुर हो
जात जाति भए त त्यस्तो गर्नु हुने थिएन नि त राम भगवान्ले।
हो। स्वागत छ जयबहादुर सर।
धन्यवाद है तपाईँलाई पनि, नमस्कार है सबैलाई।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम छु।
एकदमै चाहिँ तपाईँका चाहिँ यी आवाजहरू, बुलन्द आवाजहरू एकदमै चाहिँ मिडियाहरूमा, सोसल मिडियाहरूमा एकदमै सेयर भइरहेको हुन्छन्, एकदम चर्को आवाज निकाल्नुहुन्छ। तर एउटा उमेरको हिसाबले गर्ने हो भने चाहिँ अलिक परिपक्व भइसक्नु भएको छ, तर त्यो एउटा जोस चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
यो हेर्नुहोस्, यो विषयवस्तु नै त्यस्तै छ।
हजुर।
यो सामान्य के अरे विद्यार्थीलाई पढाए जस्तो एउटा टपिक पढाए जस्तो होइन।
हजुर।
किन भन्दाखेरि म त अन्याय, भ्रष्टाचार र यो राष्ट्रघातको विरुद्धमा पहिलेदेखि आवाज उठाउने मान्छे हो।
देख्नै सक्नुहुन्न,
देखिसक्दैन, त्यसले गर्दा पनि हो। कसैलाई अन्याय नपरोस्, कसैले के अरे भ्रष्टाचार नगरून्, राष्ट्रलाई कसैले के अरे घात नगरून् भन्ने मान्छे हो। र त्यसैको आवाज उठाएर आउनलाई त्यो कुरा हुँदाखेरि मलाई अलिकति सही हुँदैन र अलिकति आवेशमा आउँछु।
भित्र मन पोल्छ तपाईँ।
र त्यसमा पनि अब तपाईँहरू चाहिँ मभन्दा पनि तपाईँहरूले जुन सामाजिक सञ्जाल छ आज के अरे आवाजविहीनको आवाज तपाईँहरूले लिएर हिँड्नुभएको छ र त्यसमा चाहिँ म ज्यादै नै के अरे गौरवान्वित भएको छु।
हजुर। हो।
तपाईँहरू यो सामाजिक सञ्जाललाई म हार्दिक नमन पनि गर्छु।
हजुर, हुन्छ। ठ्याक्कै हामी समय एकदमै छोटो छ अहिले, ठ्याक्कै विषयवस्तुतिर हामी प्रवेश गर्न चाहन्छौँ।
हजुर।
अहिले पछिल्लो समयमा हेर्ने भने समाजमा विकृति र विसङ्गति एकदमै बढेको जस्तो देखिने आभास गर्न सकिन्छ। हामीले जहिले पनि हर हमेसा विकृति र विसङ्गतिको आवाज उठाइरहेका हुन्छौँ, यस्ता घटनाप्रति हामीले आम नागरिकलाई सचेत बनाएकै हुन्छौँ। तर पछिल्लो समय हेर्ने भने एउटा रुकुममा जुन जाजरकोट हुँदै एउटा रुकुममा एउटा दर्दनाक घटना घटेको छ, त्यो तपाईँ हामी कल्पनाभन्दा पनि बाहिरको अवस्था छ। त्यहाँ 5जनाले यति बेला ज्यान गुमाइसकेको अवस्था छ भने एकजना बेपत्ता भएको अवस्था। यो अवस्थालाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ, कसरी जानकार हुनुहुन्छ तपाईँ चाहिँ थोरै प्रश्न पारिदिनुहोस्।
यो हेर्नुहोस्, अब यो मुलुकमा हामीले के सोचेको थियो भने बहुमतको सरकार भयो भने भ्रष्टाचार पनि कम हुन्छ, राष्ट्रघात पनि कम हुन्छ र राष्ट्रघातीहरू पनि के अरे पछाडि पर्छन् र अब राष्ट्रवादीहरू र देशप्रेमीहरू अगाडि बढ्छन् र अन्याय गर्नेहरू पनि के अरे हतोत्साहित भएर अन्याय पनि कम हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ भनेको झन्झन के अरे बढ्दै गयो। हेर्नुहोस्, भ्रष्टाचार त्यस्तै रूपमा बढ्यो। अनि के अरे पहिले मान्छे कुटाकुट मात्रै गर्थ्यो भने अहिले त मारि नै दिन्छन्, अब यस्तो अवस्था आयो। त्यस कारणले यो के हो भन्दाखेरि भ्रष्टाचार तथा कुशासनको एउटा परम के भन्दाखेरि अवस्था हो, पराकाष्ठ हो र त्यसैको नतिजा हो। तपाईँको निर्मला काण्डमा निर्मलाको हत्यारालाई ठुलो बडा कारवाही गरेको भए अरू धेरै हत्या कन्ट्रोल हुन्थ्यो होला। त्यस्तै गरी अरू अरू धेरै हत्या भए, त्यो प्रोत्साहित हत्याराहरूलाई प्रोत्साहन मिलिरहेछ राज्यबाटै र दण्ड र पुरस्कारको जुन चाहिँ नीति हुनुपर्ने हो त्यो कडाइका साथ लागू नहुँदाले गर्दाखेरि झन्झन अनि के अरे यस्ता के अरे दण्डनीय कुराका कार्यहरू अघि बढिरहेछ। र यो जुन चाहिँ रुकुमको जुन घटना छ यो चाहिँ के भन्दाखेरि अपराधको पराकाष्ठ नै हो र यो ज्या के भन्दाखेरि ठुलो अपराध हो, महाअपराध हो। यो अपराधमा संलग्नहरूलाई कडा कारवाही हुनुपर्छ भनेर मैले सुरुदेखि नै के अरे आवाज उठाउँदै आएको छु। र यसमा के भन्दाखेरि कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यो हत्या नै हो। कसरी हत्या हो भन्नुहुन्छ भने अझै पनि के अरे यसलाई चाहिँ निर्मलाको जस्तै बङ्ग्याउन खोजिराखिया छ, जस्तो के अरे शालिग्राम पुडासैनीको हत्याकाण्डलाई जस्तै बङ्ग्याउन खोजिरहेछ। यो बङ्ग्याउने काम चाहिँ के हो भन्दाखेरि खास गरेर प्रहरी, निर्मलामा नै प्रहरीहरूले बङ्ग्याउँदै गए, त्यो जसले अनुसन्धानकर्ता उनले नै बङ्ग्याउने र के अरे पुडासैनीको कुरामा पनि त्यही प्रहरीले नै उभो। र यसमा पनि मलाई जहाँसम्म लाग्छ प्रहरीहरू धेरै दोषी छन्, किनभने प्रहरीहरूले त्यत्रो घटना दिउँसै भएको छ नि त, 5 बजे भने त दिउँसै हो नि, उज्यालो हो नि 7 बजे अँध्यारो हुन्छ।
किन
त्यस्तो दिउँसै त्यत्रो मान्छे भेला भएको ठाउँमा प्रहरी पक्कै पुग्नु पर्थ्यो, पुगे होलान्।
तर त्यसलाई रोक्न नसक्नु प्रहरीको ठुलो दोष छ।
किन प्रहरीले त अनुसन्धान गरिरहेको अवस्था छ, चाहिँ प्रहरीले चाहिँ सत्य तथ्य बाहिर लिएका छौँ भनिरहेछ। अहिले राष्ट्रसेवक जस्तो अहिले कोरोना कहरको बेलामा पनि अग्रपङ्क्तिमा खटिरहेको अवस्था छ। प्रहरीलाई त तपाईँले सम्मान गर्नुपर्ने अब यति बेला तर हुँदा पनि तपाईँले प्रहरीप्रति दोष देखाउनुहुन्छ। प्रहरीले साँच्चीकै के गल्ती गरे हो? तर गल्ती गरे जस्तो देखिँदैन।
हेर्नुहोस्, अब तपाईँको प्रहरी, आम प्रहरीहरू राम्रा छन् है। त्यो बिचमा के भन्दाखेरि यो शक्तिको आडमा शक्ति प्रयोग गरेर आफ्ना के अरे भनेको मान्ने मान्छेहरूलाई माथिबाट त्यहाँ सरह गरेर लगिएको होला र त्यो माथिका मान्छेहरूकै मान्छेहरू चाहिँ के अरे यसमा संलग्न होलान्। त्यसैले गर्दाखेरि यो शक्तिको आडमा नै भएको छ। त्यत्तिकै मान्छेले सामान्य कुटपिट गर्न पनि अलिकति कसै न कसैको चाहिन्छ नि।
यसको मतलब तपाईँले भन्नु खोजेको चाहिँ प्रहरी एउटा सिङ्गो प्रहरी प्रशासनमाथि चाहिँ कहीँबाट दबाब र प्रभाव पर्यो भन्न खोजेको हो।
यस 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 यो पक्कै पनि के अरे दबाब र प्रभाव छ, आड छ, आड सबभन्दा भरोसा छ हामीलाई, प्रहरीले केही पनि गर्दैन भन्ने एकदम उनीहरूलाई के अरे निष्फिक्री भएर नै यो घटना घटाइएको छ। हेर्नुहोस्, अब तपाईँको भन्नुहोस् न, अब 5-5 जना 6-6 जनालाई कुटेर मारेर अनि के अरे नदीमा फाल्नु भनेको यो सानो कुरा होइन नि त। त्यो त के अरे घटना त के अरे ज्यान केसै छ नि त, मारेरै फालेको छ नि त। त्यत्रो मारेर दिउँसै के अरे 6-7 बजे नै त्यत्रो घटना हुँदा प्रहरीलाई थाहा हुँदैन र। त्यस कारणले म के भन्छु भने
प्रहरी त पुगेको छ त्यहाँ, प्रहरी पुगेको छ, प्रहरी पुगेर अनुसन्धान गरिरहेको छ। प्रहरीले त यो अन्तिम निर्णय निकालेको छैन नि अझै चाहिँ।
तपाईँको नि यहाँ सुन्नुहोस् न, हेर्नुहोस् न, निर्मलाको घटनाको काण्डमा पनि प्रहरी त ठ्याक्कै स्पोटमा पुगेको हो नि त।
कहाँबाट दोष दिन मिल्छ? दोष दिन त मिल्दैन।
लास भएको ठाउँमा त्यहाँ के अरे लासलाई चाहिँ कसैले नछुनु भनेर चाहिँ के अरे एउटा उनी प्रतिबन्धित एरियै बनाएर चाहिँ के अरे अनुसन्धान गर्नु बना के अरे निर्मलाको कट्टुहरू चाहिँ धुने काम त प्रहरीले गर्यो नि, त्यो मिल्ने कुरा होइन नि त।
त्यसलाई यससँग
त्यस्तै यो पनि घटनाहरूमा प्रहरी भएर भएन नि, प्रहरीको के अरे आडबाट भएको छ यो घटना। तपाईँको प्रहरीले केही पनि गर्दैन हामीलाई भनिसकेपछि मात्रै यो घटना भएको छ। त्यस कारणले प्रहरीको दोष छ त्यहाँनिर। को हो? सबै प्रहरी छैनन्, त्यो निस्किन्छ नि। पहिले पनि त के अरे निर्मला काण्डमा नि प्रहरी सबै त होइन नि। त्यस कारणले त्यहाँको प्रमुख मान्छेलाई चाहिँ तुरुन्त सरुवा गर्नुपर्छ, तुरुन्त सरुवा गरेर कहाँ ल्याउने हो ल्याउनुपर्छ र यो अनुसन्धान निष्पक्ष हुनुपर्छ र यसलाई बङ्ग्याउनु हुँदैन। हेर्नुहोस्, यसलाई बङ्ग्याउन थाल्यो भने यसले जातीय रूप लिन सक्छ। किन भन्दाखेरि यो सरकारको कमजोरी हुन्छ, सरकारले बेलैमा सोच्नुपर्छ यो कुनै जातीय के अरे जातीय कुनै के अरे बाट भएको छैन, यो त के भने ज्यानको केस छ। हेर्नुहोस्, यहाँ जातीय रूप पनि दिन खोजिरहेको छ कतिले। कहिले
खास किन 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 जातीय थप थोरै रोके तपाईँलाई, यो जातीय रूप चाहिँ खास किन लिन के विषयवस्तु?
यो त हेर्नुहोस्, तपाईँको यो जातीय रूप ल्यायो भने यो अन्तर्राष्ट्रिय विभिन्न सहयोग हुन्छ, खाना पाउने हुन्छन्, यी सामाजिक सञ्जाल अनेक अनेक खुलेका छन्, उ गरेका छन्।
त्यसरी आरोप नलाउनुहोस् जयबहादुरजी, फेरि यसरी
हेर्नुहोस्, यो तपाईँको हेर्नुहोस् सङ्गठनहरू खुलेका छन्। हेर्नुहोस्, बाहिरबाट के अरे पैसा आउँछ, दुनियाँ आउँछ, जातीयलाई भड्काउने त यहाँ धेरै के अरे संस्थाहरू पनि छन् नि। त्यस्तामा लागेका मान्छेले गर्लान्, त्यो आफ्नै ठाउँमा छ। रवि लामिछाने जातीय त होइन नि, त्यो के अरे रवि लामिछाने सपोर्ट गरेको छ, हामीले सपोर्ट गरेको छ, हाम्रो जात त होइन नि त जो विकहरू मरे। त्यस कारणले गर्दाखेरि हामीहरू के भन्दाखेरि जातिभन्दा माथि उठ्नुपर्छ, हामी कानुनी कुरा गर्नुपर्छ। भोलि के अरे जातीय कुरा ल्याएर योलाई दबाउनका लागि पनि के भन्दाखेरि विपक्षीहरूले नै ज्यानमाराहरूले नै उचालेको हुनसक्छ बरु। त्यस कारणले त्यस्तो भड्काउमा लाग्नु हुँदैन। यो के भन्दाखेरि हत्या नै हो, हत्या भन्ने चाहिँ पुष्टि भइसकेको छ। तपाईँको पुष्टि भइसकेको हुनाले गर्दाखेरि को को हत्यारा हुन् त्यसको अनुसन्धान हुनु पर्यो, मोबाइलहरू लिनु पर्यो सबैको, को कोसँग पुलिससँग नि कुरा भएको होला, को कोसँग भएको होला, सबै निष्पक्ष छानबिन हुनु पर्यो। र यो के भन्दाखेरि गृह मन्त्रालय, गृहमन्त्रीज्यूले कडा साथ अगाडि लाग्नु भएको छ, मलाई लाग्छ छानबिन होला।
तर हत्या हो अथवा चाहिँ के हो भन्ने कुरा यति बेला ठ्याक्कै भन्न सकिने अवस्था छैन। ठ्याक्कै तपाईँले चाहिँ हत्या नै हो भनेर भन्दा किटानी गर्दै हुनुहुन्छ, तर प्रहरीले यद्यपि प्रारम्भिक अनुसन्धान अहिले यति बेला अनुसन्धान गरिरहेको अवस्था छ, कुनै अन्तिम निर्णय आइसकेको छैन।
हेर्नुहोस्, यो त के भन्दाखेरि
तर तपाईँले हत्या नै हो भन्नुहुन्छ, कहाँनिर तपाईँ चाहिँ यो कुरो र चुरो त खास मिलेन जस्तो लाग्यो मलाई चाहिँ।
हेर्नुहोस्, यो अनुसन्धानमा कुनै प्रभाव पार्न चाहिँ खोज्या होइन। हेर्नुहोस्, यो तथ्य कुरा हो नि त। त्यो के भन्दाखेरि मान्छे के अरे पौडेर चाहिँ पौडेर पारी जान खोज्दाखेरि पानीमा डुबेर नि मर्या हुनसक्छ, कुरा बुझ्नु भएन। तर पानीमा डुबेर मरिसकेपछि पानी खाएको हुनुपर्छ नि। डाक्टरले त्यो पोस्टमार्टम रिपोर्टबाट आइसक्यो पानी खाएको छैन भनेपछि पानी नै नखाएपछि त मारेरै फालेको भन्ने त प्रश्न भइसक्यो। त्यस कारणले यो ज्यान केस हो भन्ने कुरामा त दुई मात्रै भएन। अब कुरा के आयो भन्दाखेरि यसको अनुसन्धान चाहिँ के अरे निष्पक्ष हुनु पर्यो। को को सरिक थिए, को को थिए, न के अरे त्यो चाहिँ निरपराधी मान्छेहरू पर्नु भएन, अपराधी छुट्नु भएन, यो मात्रै कुरा हो।
त्यही त परिवारले जुन चाहिँ नवराज विकको परिवार लगायत चाहिँ अरू जुन मृतक हुनुहुन्छ उहाँको परिवारले चाहिँ त्यो गाउँले लखेटी लखेटी चाहिँ मारिएको भनेर चाहिँ दाबी गरेको छ, परिवारले चाहिँ दाबी गरेको छ। तर यद्यपि त्यहाँका जुन चाहिँ स्थानीय थिए, रुकुमका चाहिँ स्थानीय थिए, त्यहाँ जो जो ऊ भए हामीले चाहिँ गरेको होइनौँ, मान्छे 19 जना चाहिँ केटा युवाहरू आए, हामीले चाहिँ अलिकति तिनीहरूलाई सम्झाउन खोजेका छौँ, तर चाहिँ त्यसरी लखेटेर हामीले चाहिँ त्यस्तो ऊ गरेको हो, हामीले हत्या गर्न प्रयास गरेको होइनौँ अथवा त्यसरी लखेटेको पनि होइन भनेर त त्यहाँ भनेका छन्। तर खास कहाँनिर यो मिलेन, किन यस्तो यो
यो मिल्ने कुरा पनि भएन नि। अब त्यो के अरे ढाँट्या कुरा काटे मिल्दैन भन्छ नि, त्यस्तै हो क्या। उनीहरूलाई चोटपटक त लागेको छ नि त, त्यो के अरे लासमा पनि चोटपटक त देखिया छ नि। त्यस कारणले गर्दाखेरि त्यो मिल्दैन। हेर्नुहोस् त्यो उनीहरूको भनाइले कि त उनीहरू 19 जना आएर उनीहरूलाई नै आक्रमण गरेको, कोही घाइते भएको हुनु पऱ्यो नि।
हो हो हो
जो मध्येमा कोही आक्रमण उनीहरूलाई नै आक्रमण गरेर घाइते भएको हुनु पऱ्यो, उनीहरूले प्रहरीलाई बोलाएको हुनु पऱ्यो, रेकर्ड हुनु पऱ्यो। हामीलाई के अरे आक्रमण गर्न आए 19 जना, यो एउटा ग्रुपले नै ग्याङले नै मिलेर चाहिँ हामीलाई आक्रमण गर्न आए, त्यस कारणले शान्ति सुरक्षा दिनु पऱ्यो भनेर त्यस्तो त काहीँ छैन नि त।
हो
त्यस कारणले गर्दाखेरि यो के हो भन्नुहुन्छ भन्दाखेरि यिनीहरू बिचरालाई थुनेर यो होला भन्ने घटना उनीहरूले कल्पनै नगरेको कुरा पऱ्यो। एक्कासी थुनेपछि चाहिँ यो फकाइ फकाइ नै बोलाएर चाहिँ के भन्ने पनि आइरहेछ नि त, के अरे फोनहरूबाट ल आउनुहोस् गर्नुहोस् भनेर चाहिँ त्यो फोनहरू रेकर्ड भइराखेको देखिन्छ नि।
हो हो
त्यस कारणले गर्दाखेरि उनीहरू के अरे हतियार लिएरै आएका थिए नि, हतियार उनीहरूको पनि बरामद भएको हुनु पऱ्यो नि।
हो हो
त्यस कारणले हत्या गर्न के अरे आक्रमण गर्न आएको थियो भने हतियार बोकेका हुनु पऱ्यो, हतियार बरामद भएर चाहिँ त्यो देखाएको पनि छैन। हेर्नुहोस्, अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि यो के भन्दाखेरि जो केटी पक्षका मान्छेहरू छन् गाउँलेहरू, उनीहरूलाई कसैलाई काहीँ चोटपटक पनि लागेको छैन, हुनु पऱ्यो नि, डक्टरी रिपोर्ट उनीहरूको केही हुनु पऱ्यो नि।
हो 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 हो।
त्यस कारणले यो के हो भन्दाखेरि एकतर्फी रूपमा उनीहरूलाई समातेर बिचराहरूलाई के अरे कुटेर मारेकै हो भन्ने चाहिँ प्रश्न हुन्छ। मारेकै हो भन्ने चाहिँ मैले अघि भने डक्टरले बोलिसके सकियो के, त्यहाँभन्दा ठुलो प्रमाणै हुँदैन। अब के अरू प्रमाण खोज्ने त अब ठाउँै छैन नि त। त्यस कारणले गर्दाखेरि को कसले भएर मारे मात्रै भन्ने कुरा प्रहरीले अनुसन्धान गर्नुपर्छ। यो अनुसन्धानमा त्यहाँ प्रहरीको पनि कतिको इन्भल्भमेन्ट हुनसक्छ। त्यसले गर्दा त्यहाँ भएका मुख्य मुख्य प्रहरीहरू, शङ्कास्पद प्रहरीहरूलाई चाहिँ तुरुन्तै त्यहाँबाट सरुवा गरेर अन्यत्र लगेर नयाँ प्रहरीहरूले जुन प्रहरीमाथिको छविलाई के भन्दाखेरि धमिल्याउन नदिनका लागि प्रहरीले यो अगाडि बढ्नु
यसको मतलब तपाईँले भन्दै गर्दा चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो, अपराधीले चाहिँ कारवाही भोग्नै पर्यो।
निष्पक्ष छान्नु हुनु पर्यो। गरी के भन्दाखेरि हत्याको कुरा छ, यो के भन्दाखेरि जो पीडित पक्ष छ हत्याको कुरालाई कसैबाट भड्काउन लाएर केही केही मान्छेहरूले सामाजिक सञ्जालमा होइन यो चाहिँ जातीय हो या हो या यो जातीयतिर नजानुहोस्, यही म अनुरोध गर्न चाहन्छु।
हो हो,
किन भन्दाखेरि म पनि के अरे कामी भएर तपाईँहरूको बारे पक्ष लिएर बोलिरहेको छैन, म अन्यायको पक्षमा लिएर बोलेको छु, न्याय पाउनुपर्छ भन्ने कुरा हो।
गल्ती गर्नेलाई कारवाही हुनैपर्छ। हो
त्यस कारणले गर्दाखेरि रवि लामिछाने पनि अन्यायको विरुद्धमा बोलेको छ, कुनै के अरे ऊ पनि कामी भएर होइन, के अरे कुनै दमाई तल भनेर होइन।
हो हो,
त्यसले गर्दाखेरि यो जात जातिको कुरा चाहिँ यहाँ ल्याउनै हुँदैन र यसलाई घटाएर लिएर कसरी जाने हो जानुपर्छ र कसैले नगरौँ पनि। त्यस कारणले के भन्दाखेरि म त्यही आह्वान गर्न चाहन्छु, संसारभरिमा बसेका जुन जे जति छ यो कहिल्यै पनि के अरे हिन्दू धर्ममा जातीय प्रथा थिएन। तपाईँको राम भगवान्कै भन्नुहोस् न, राम भगवान्ले चाहिँ एकजना के अरे सबरी ले के दिएको जुठो के अरे बयर छ नि, बयर खानुभएको थियो।
हजुर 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 हजुर, हो
जात जाति भए त त्यस्तो गर्नु हुने थिएन नि त राम भगवान्ले।
हो हो।
भगवान्ले नमानेको कुरा यो बिचमा चाहिँ यो शोषक सामन्तहरूले ल्याएका कुरा हुन्। यस्ता शोषक सामन्तहरूको कुरा सुनेर अझ के अरे दलितै मान्छे चाहिँ झन् भड्किएर झन् चाहिँ यो विभेद ल्याउने नगरौँ। तपाईँहरूलाई कसैले पनि के भन्दाखेरि यो दलित भनेर चाहिँ के अरे संसारमा कसैले पनि भनेको छैन अहिलेको अवस्थामा। त्यस कारणले दलितको कुरा नल्याउनुहोस्, ज्यानमारालाई चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरा गर्नुहोस्। को को हुन् बरु तथ्य प्रमाण जुटाउने प्रयास गर्नुहोस्, गरौँ त हामी पनि के अरे त्यसमा के अरे के गर्न सकिन्छ हामी पनि सहयोग गर्छौँ सर।
यसको मतलब तपाईँ के रुकुम पनि जानुहुन्छ न्याय दिनको लागि चाहिँ?
होइन, आवश्यकता पऱ्यो भने रुकुम पनि गइन्छ। हाम्रा साथीहरू लागिराखेकै छन् नि, कहीँ रहेछन् नि, हाम्रो साथीहरू लागिरहेछन्।
साँच्चीकै न्याय भएन भने तपाईँ जानुहुन्छ रुकुमसम्म जान?
साँच्चीकै न्याय भएन भने रुकुम होइन कि कहाँ जानुपर्छ त्यहाँ जान्छौँ हामी। तपाईँको यो कुरा हामीले के भन्दाखेरि यो अहिले जुन बोलिरहेको छु नि यो धेरै ठाउँमा पुग्छ नि त हाम्रो कुराहरू त। त्यस कारणले यो के अरे न्यायको पक्षमा बोलेको हो, चाहे त्यो के भन्दाखेरि मन्त्रीका मान्छे हुन्, चाहे त्यो के भन्दाखेरि प्रधानमन्त्रीका मान्छे हुन्, चाहे आइजिपीका मान्छे हुन्, चाहे गृहमन्त्रीका मान्छे हुन्, ती ज्यानमारालाई ज्यानमारै ठहराउनुपर्छ। ठहराएन भने तिनको कुर्सी पनि हलिन्छ, हल्लाएरै छोड्छौँ। म चाहिँ त्यही ठोक्का गरेर भन्छु र सबै के भन्दाखेरि उनीहरूले न्याय दिनका लागि प्रमाणहरू चाहिँ जुटाउँदै जाउँ।
जस अन्तिममा चाहिँ सारांशमा भन्नु पर्यो भने चाहिँ यो जातीयतिर नजाउँ, निष्कर्ष चाहिँ जातीयतिर जानु हुँदैन, जातीयभन्दा धेरै माथि उठेर हेर्नुपर्छ, तर चाहिँ गल्ती गरेकोलाई सजाय हुनुपर्छ, निर्दोष चाहिँ फस्नुहुन्न भन्ने चाहिँ अन्तिम निर्णय रह्यो।
नजाऊ नजाऊ, गल्ती गर्नेलाई चाहिँ यो काण्डमा चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ, कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हजुर हजुर।
र के भन्दाखेरि अब अधिकतम सजाय हुनुपर्छ, सर्वोच्च 100 दिनलाई जन्म कैद के के छ अब के भन्दा कानुनले के भन्दाखेरि हदैसम्मको कारबाही गर्नुपर्छ। यो विभत्स हत्याकाण्ड हो, तपाईँको जानी जानी के भन्दाखेरि सबै मिलेर गरे हत्याकाण्ड छ, चाहे जेसुकै होस्।
र पछिल्लो समय हेर्ने भने एउटा संसदमा पनि जनार्दन शर्माको एउटा अभिव्यक्ति अथवा त्यहाँ बोल्दै गर्दाको अवस्थालाई त्यो हेर्ने भने विवादित परेको छ, विवाद परिरहेको अवस्था छ, विरोध गरिरहेको अवस्था छ। तपाईँले केही छ टिक्का टिप्पणी छ जनार्दन शर्माको?
होइन, यस्तो छ तपाईँको जनार्दन शर्मा होस् या जोसुकै होस् क्या, तपाईँको यो के हो भन्दाखेरि मान्छेको मनोवृत्ति हो, जो विकृति हो नि हो।
हो हो
यो अहिले के भन्दाखेरि राम्रो काम मन्त्रीहरूले राम्रो काम गरेका उनी राम्रा थिए भने त देश अर्कै बनिसक्थ्यो नि त। त्यस कारणले उनी पनि यो विकृतिहरूबाट अछुत चाहिँ पक्कै छैनन् होला र त्यसले गर्दा उनले कसैलाई जोगाउन खोजिरहेको होलान्।
हो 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 हो
उनकै आफ्ना नातापाता धेरै पर्छन् भन्ने सुन्छु, उनकै भाइको ससुराली, दिदी बहिनी दाजुभाइ सबै एउटै गाउँमा रहेछ उहाँको नाता।
हजुर
तर उहाँको जोसुकै परे पनि तपाईँको पहिले के भन्दाखेरि राजाले पनि, राजा वीरेन्द्रले आफ्नो भाइको श्रीपेच त खोले, अधिराजकुमार पदवी खोसेको छ विवादमा आउँदा भने, अब उनले के भन्दाखेरि माया गरेर हुन्छ?
हो हो
यदि कि उनी के अरे नेता हुन् र राष्ट्रिय स्तरमा को सोच राखेका छन् भने त्यो त्यतातिर लाग्नु हुँदैन। लाग्नुभयो भने अर्कोचोटिको चुनावमा तपाईँको के भन्दाखेरि त्यहाँ राजनीतिक समाप्त हुन्छ, तपाईँको भाइको नि समाप्त हुन्छ, तपाईँलाई के भन्दाखेरि राम्रो हुँदैन।
जनताले देखाइदिन्छन् हो,
म यही के भन्दाखेरि जनताले देखाइदिन्छन्।
जनताले देखाइदिन्छन् तपाईँलाई चाहिँ। यसको मतलब यो घटनालाई जनार्दन शर्माजी अथवा जो जो कसैले
धेरै विवादमा आउनुभएछ जनार्दन शर्मा, धेरै विवादमा आउनुभएछ, यो विवादमा नआइदिनु उत्तम, नगरियोस् नगरियोस्।
तोडमोड गर्ने प्रयास नगरियोस् हो तपाईँको चाहिँ। हस् हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद है।
हस् हस्।